देख्न सक्नुहुन्छ पृष्ठभूमिमा अहिले सबैले खोजेकी बहिनी सुरक्षा बाठा मगर मोहनी लगायो नि मन्तर गरेर जुन गीत यति बेला टिकटकमा सामाजिक सञ्जालमा लोकप्रिय बनेको छ।
मोहनी लगायो कि मन्तर गरेर झुल्फी कोरेर अन्त नजर नलाउ भाटु मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर
बहिनी र बहिनीको भाइ यहाँ पढ्नको लागि बसिराख्नु भएको छ। उहाँको घर चाहिँ रुकुममा हो।
फुलमा जुनमा दाग होला बरु तिमी जस्तो कोही छैन अरू।
कतिको खुसी लाग्दो रहेछ आफ्नो छोरीलाई सबैले मन पराउँदाखेरि, आफ्नो सन्तानलाई कतिको खुसी लाग्छ दाइ?
एकदम खुसी लाग्छ, नसोचेको भइरहेछ, नानीले राम्रो गरिरहेछ, खुसी लाग्छ।
सायद अहिले म बजारतिर हिँड्दाखेरि साथीभाइहरूको अगाडि मेरै भान्जी हो भनेर गर्वको साथ अहिले म भन्न पाइरहेको छु।
हो नि।
चौतारीलाई सारा पिपलु छाया भो मलाई सधैँ अधुरो माया भो।
हाम्रो छिमेकी बहिनी मान्छे पनि सानी,
मलाई
है,
स्वर पनि एकदमै मिठो, हामीलाई खुसी लागिरहेछ।
सधैँ
कसले धेरै माया गर्नुहुन्छ हजुरलाई? सबैको प्यारी हो। नमस्ते बहिनी, सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। अनि म त उतातिर छैन नि त, म त यतातिर छु। उतातिर कसलाई सन्चै छु भनेको? सन्चै हुनुहुन्छ भने कसलाई सोधेको?
तपाईँलाई।
यतापट्टि हेरेर बोल्नु पऱ्यो नि दाइसँग है। अनि के गर्दै हुनुहुन्छ आज भोलि?
के नै पढ्ने।
पढ्नुहुन्छ। कति पढ्नुहुन्छ बहिनी तपाईँ?
सातमा।
सातमा। अहिले त हजुरले गाएको गीत मोहनी लायो नि मन्तर गरेर, तपाईँले त्यो गीत गाइसके पछाडि सबैलाई मोहनी लगाइदिनु भयो नि त अहिले त, होइन?
हजुर।
के भन्नुहुन्छ तपाईँहरूको साथीहरूले अहिले? तपाईँको गीत त धेरैले सुन्नु पनि भएको छ, त्यो जुन सानो क्लिप होइन, टिकटकमा फेसबुकमा सबैतिर त्यो आएको छ, सबैले त्यसमा टिकटक पनि बनाउनु भएको छ तपाईँले गाएको गीतमा। अहिले सुरक्षा बहिनीलाई धेरैले चिन्नुहुन्छ हो?
हजुर।
भेट्ने जतिले के भन्नुहुन्छ?
यो गीत गाउने नानी होइन र भन्नुहुन्छ।
फोटोहरू पनि खिच्नुहुन्छ होला होइन?
हजुर।
धेरै पटक सुनिसक्नु भएको छ, यो पटक पनि सुन्नुहोला र बहिनीलाई अगाडि बढाइदिनु होला। यति राम्रो आवाजलाई हामी सबै मिलेर सपोर्ट त गर्नै पर्छ। कुन गीत गाउने सुरुमा? त्यही गीत गाउने?
मोहनी लगायो कि मन्तर गरेर झुल्फी कोरेर अन्त नजर नलाउ भाटु मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर झुल्फी कोरेर अन्त नजर नलाउ भाटु मलाई छोडेर। अन्त नजर नलाउ भाटु मलाई छोडेर।
आहा, बहिनीको आवाज कति मिठो आवाज, यो आवाजलाई जति प्रशंसा गरे पनि पुग्दैन है।
हाम्रो छिमेकी बहिनी मान्छे पनि सानी, स्वर पनि एकदमै मिठो, हामीलाई खुसी लागिरहेछ।
है, पक्कै पनि,
हाम्रो सानो नानीको प्रतिभा एकदम धेरै धेरै राम्रो छ। धेरै धेरै हजुरहरूलाई यहाँसम्म आइदिनु भयो, नानीको इन्टरभ्यू ल्याइदिनु भयो, नानीहरूलाई अलि अझ माथि उचाइमा पुर्याउन
पक्कै पनि,
अरू बच्चाहरूले नि हौसला पाउन् न, गर्नुपर्छ हामीले भनेर।
मद्दत गर्नुभयो त्यहाँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि हामीलाई पनि एकदम खुसी लागिरहेको छ यति राम्रो प्रतिभा। अब हामी यो बाटोमा भेट भयौँ है, आज कस्तो संयोगवश तपाईँ हामी सबैजना भेट भयौँ। अनि यहीँ राख्ने कि लग्ने घरतिर? घर कहाँ अरे हजुर?
हजुर।
घर कहाँ अरे?
घर रुकुम हो।
रुकुम। अनि यहाँ चाहिँ के गर्नुहुन्छ?
अलिकति बेसरी बोल।
पढ्छु।
पढ्नुहुन्छ? कति पढ्नुहुन्छ?
सातमा।
अनि यहाँ को को बस्नुहुन्छ नि दाङमा?
मम्मी बाबा भाइ म।
हो, कसले धेरै माया गर्नुहुन्छ हजुरलाई?
सबै।
सबैको प्यारी हो? ओके। अनि हामीलाई लग्ने कि नलग्ने त उता घरसम्म?
लग्ने।
लग्ने। सुरक्षाको घरसम्म पुग्नेछौँ। यो घरभन्दा पनि उहाँहरू चाहिँ पढ्नको लागि, बहिनी र बहिनीको भाइ यहाँ पढ्नको लागि बसिराख्नु भएको छ। उहाँको घर चाहिँ रुकुममा हो होइन? जाउँ त, लिएर नजाने मलाई कि यहीँ राख्ने कि दाइलाई केही मिठो के खुवाउनुपर्छ भनेर हो कि के हो?
होइन।
हो, जाम भन्नु पऱ्यो नि त त्यसो भए दाइलाई।
जानु।
मैले देखेको छैन हजुर घर।
म देखाइदिन्छु।
ल देखाउनुहोस् त, ल त्यसो भए लगाउ त नि। अनि हजुरलाई चाहिँ गायिका बन्ने ठुलो रहर हो है होइन? भविष्यमा एकदमै नाम चलेको कलाकार गायिका बन्ने मन छ हजुरलाई? को गायिका मनपर्छ हजुरलाई सबैभन्दा बढी?
गायिका
हजुर अँ,
सबैको हेर्छु, सबै मनपर्छ।
सबै मनपर्छ। अनि सुरक्षा बहिनी, गीत गाइदिनुहोस् न एउटा गीत भनेर कसैले भन्यो भने तपाईँले चाहिँ कुन गीत गाउनुहुन्छ? तपाईँलाई एकदम सजिलो लाग्ने गीत, अझै मिठो सुनिने तपाईँको आवाजमा कुन गीत हो?
चौतारीलाई।
चौतारीलाई। ल गाउनु त ल एउटा गीत, अनि त्यसपछि माथि जाउँला है त।
चौतारीलाई सर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
बहिनीको पढाइ पनि एकदम राम्रो छ भनेर सुनेको थिएँ मैले, हो? जाउँ त है, अब घरतिर जाउँ है। मैले थाहा छैन हजुरको घर कुन हो, मलाई थाहा छैन नि त।
यो हामी बस्ने घर।
ए हो, हजुर बस्ने घर चाहिँ। ल त्यसो भए जाउँ है, अनि त्यस पछाडि हजुरको जति पनि आफन्तहरू हुनुहुन्छ सबैलाई भेटाउनु है, हुन्छ? अनि उतातिर पहाडको घरतिर चाहिँ कहिले जानुहुन्छ नि तपाईँहरू?
छुट्टी भएपछि।
छुट्टीमा, दसैँ तिहारतिर अनि इक्जाम सिद्धेपछि जानुहुन्छ हो? निकै नै खुसी लाग्यो, बहिनीको परिवारसँग पनि भेट भयो आज, भेटाउनु भयो तपाईँले मलाई, होइन? तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै बधाई पनि छ, धेरै धेरै सम्मान पनि छ तपाईँहरूलाई, किनभने यति राम्रो, यति कलाको खानी भएको छोरीलाई जन्म दिनुभएको रहेछ। तपाईँ दुवैजना आमा बुवालाई एकदम सम्मान छ। हजुरको नाम?
रमेश कुमार बाठा मगर।
हजुरको नाम चाहिँ?
कमला पुन मगर।
अहिले छोरीको चर्चा परिचर्चा देशैभरि छ नि,
हजुर।
सुन्नुभएको छैन तपाईँले? तपाईँ त अहिले लुकुमबाट भर्खरै सुन्नुभएको छैन? रुकुमबाट भर्खरै आउँदै हुनुहुन्छ तपाईँ।
हजुर।
अब दाइले त अब धेरै ठाउँमा छोरीले गाएको गीत होइन सबैतिर बजिरहेको सुन्नुहुन्छ होला।
हजुर, सुनेको छु।
कतिको खुसी लाग्दो रहेछ आफ्नो छोरीलाई सबैले मन पराउँदाखेरि, आफ्नो सन्तानलाई कतिको खुसी लाग्छ दाइ?
एकदम खुसी लागेको छ, नसोचेको भइरहेछ, नानीले राम्रो गरिरहेको छ, खुसी लागेको छ।
तपाईँहरूको सन्तान चाहिँ कतिजना?
हामी त अहिले त यति हौँ, नानी बाबु अनि दुईजना।
हजुर।
नानी बाबु
अरू घरमा बुवा हुनुहुन्छ, दाजु भाउजू, भाइ छ।
हजुर। अहिले हजुरहरू यहाँ बस्नुहुन्छ तुलसीपुरमा, विशेष गरी बहिनीलाई पढाउनको लागि नै हो, छोराछोरी पढाउनको लागि?
हजुर हो, नानीहरूको स्कुल उहाँ रुकुममा टाढा छ, यहाँ नजिक पर्ने भएको यता।
के काम गर्नुहुन्छ हजुरले? अब बहिनीको आवाज त धेरैले सुन्नुभएको छ, यतापट्टि बहिनीको मामा होइन, सुरक्षाको मामा, जसले धेरै सपोर्ट गर्नुभएको छ योभन्दा अगाडि पनि साङ्गीतिक क्षेत्रमा जोड्नको लागि बहिनीलाई, आफ्नो भान्जीलाई काठमाडौँसम्मै पुर्याउने सबै कुराहरू रेखदेख गर्ने मामा पनि हुनुहुन्छ मसँग, उहाँसँग पनि म के कुराकानी पक्कै पनि गर्नेछु। के काम गर्नुहुन्छ यहाँ?
म खासै काम छैन, कहिले इन्डिया जाने, अब काम भयो भने यता गर्ने, नभए बाहिर जाने, त्यस्तै हो।
जेनतेन मजदुरी नै भनौँ गरेर आफ्नो परिवार बच्चा बच्ची पढाइराख्नु भएको छ।
हजुर हजुर, त्यो मजदुरी गरेर हो।
आज छोरीले गर्दा पनि तपाईँहरूको शिर ठाडो भएको छ, कति खुसी लाग्छ?
धेरै खुसी लागेछ।
तिम्रो छोरी त यति राम्रो, हेर त, जता पनि तिम्रो छोरीको चर्चा छ नि भन्दाखेरि त तपाईँहरू त खुसीले रुनु पनि हुन्छ होला।
हजुर।
खुसीको आँसु पनि झर्छ।
हजुर।
भन्नुहुन्छ कि हुन्न? तपाईँलाई धेरैले भन्नुहुन्छ होला नि।
भन्नुहुन्छ।
के भन्नुहुन्छ नि?
नानीले राम्रो गरेछ, गीत गाउँछ।
अहिले मामातिर जान चाहे, भान्जीको चर्चा परिचर्चा पहिला पनि सुरक्षा बाछा मगरका गीतहरू त आएका हुन्, अहिले त त्योभन्दा पनि बढी उहाँको स्वरलाई मन पराइदिनु भएको छ। कतिको खुसी लाग्दो रहेछ तपाईँले ताते ताते गर्दै गर्दै काठमाडौँसम्म लगेर स्टुडियोसम्म धाउने जुन दुःख गर्नुभएको थियो, एउटा मान्छेलाई एउटा राम्रो कलाकार बनाउने तपाईँको चाहना, गायिका बन्ने चाहना छ, आज त्यो बिस्तारै पुरा पनि हुँदैछ, कस्तो खुसी लाग्छ कि लाग्दैन?
अहिले त धेरै खुसी हुने सर। पहिला एकचोटि हामीले लिएको हो, आजभन्दा 2-3 वर्ष अगाडि लिएको थियौँ।
हजुर।
त्यतिखेर पनि भान्जीले काठमाडौँ गीत गाएर फर्केकी हुन्, त्यतिखेर यति धेरै चर्चा थिएन। अहिले त भान्जी सायद अहिले म बजारतिर हिँड्दाखेरि साथीभाइहरूको अगाडि मेरै भान्जी हो भनेर गर्वको साथ अहिले म भन्न पाइरहेको छु।
हो नि,
भान्जीले यति धेरै खुसी बनाएको छ कि घर परिवारलाई, साथीभाइ छरछिमेक यो छिमेकीहरूले पनि अब जहाँ जाँदाखेरि बजारमा पनि भान्जीले कोही नाम आउँछ क्या, त्यो गर्व लाग्छ, एकदम खुसी लाग्छ।
है।
पहिलेको भन्दा अहिले धेरै चर्चा बढिरहेको छ, एकदमै खुसी लागिरहेको छ।
अब छोरीको आवाज त पक्कै पनि सुन्नुहुन्छ होला घरमा।
हजुर।
घरमा चाहिँ कतिको गीत गुनगुनाउँछिन् छोरीले?
गाउँछ कति बेला खासै अब पढ्नेमै ध्यान गर्ने भनेर मोबाइल खासै दिँदैनौँ, कहिले कसो हेर्छ।
ए हजुर। यो गीतहरू त धेरै गीत गाउन आउँदो रहेछ, अनि ट्याक्कै मिलाएर गाउने के सुरमा हुन्छ नि, नबिगारिकन गाउन सक्ने क्षमता पनि बहिनीमा छ। मोबाइलहरू केही छ, कहाँबाट सुन्नुहुन्छ गीतहरू, कसरी सिक्नुहुन्छ गीतहरू चाहिँ?
मोबाइलबाट, अब स्कुलमा सङ्गीत क्लास पनि छ, त्यहीमा हजुर, त्यहीमा पनि सिक्छ अलिअलि।
ए, स्कुलमा पनि सङ्गीत क्लास छ। कुन स्कुल पढ्नुहुन्छ उहाँ यहाँ चाहिँ?
मावि सेन्टर तुलसीपुर।
सुरक्षा बाठा मगर बहिनीको आवाज त तपाईँहरूले टिकटकमा, फेसबुकमा सबैतिर सुन्नुभएको छ। अब यो चर्चा पछाडि फेरि पनि बहिनीका गीतहरू रेकर्डिङ भइदिए हुन्थ्यो, बहिनी अझै अगाडि बढ्दिए हुन्थ्यो भन्ने त सबैलाई लागेको छ। हामीले पनि पहल पक्कै पनि गर्नेछौँ। बुवा मम्मी सबैजना हुनुहुन्छ, एउटा गीत त सुनाउनु पर्छ होला, किन नसुनाउने? छोरीले गाएको सबैभन्दा मनपर्ने गीत कुन हो हजुरलाई? एउटा गीत भन्नु पर्यो।
मलाई त प्रायः सबै मनपर्छ मलाई।
सबै मनपर्छ।
हजुर,
फुलमा जुनमा दाग होला बरु, तिमी जस्तो कोही छैन अरू। रेशमी केश फिजाउने आँखैमा राखे नि छैनौ बिझाउने, रेशमी केश फिजाउने आँखैमा राखे नि छैनौ बिझाउने।
आहा, कति मिठो आवाज। यो आवाजलाई म एकदमै सम्मान गर्छु, जति सुने पनि सुनौँ सुनौँ लाग्छ यो आवाज। बहिनीलाई भेट्ने पनि एकदम ठुलो चाहना थियो, बहिनीको परिवारलाई पनि भेट्ने ठुलो चाहना थियो, बहिनीको स्वर प्रत्यक्ष सुन्ने मन थियो मलाई आज, अनि लाखौँ दर्शकहरूमाझ सुनाउनु पनि मन थियो। धेरैले हेर्दै हुनुहुन्छ हजुरलाई, हजुर कुराकानी सुन्दै हुनुहुन्छ, हजुरको स्वर पनि सुन्दै हुनुहुन्छ, धेरैले तपाईँलाई सपोर्ट गर्छु पनि भन्नुभएको छ। दाइ दिदी बहिनी सबैलाई के भन्नुहुन्छ?
मेरो भिडियोलाई माया गर्नु।
भिडियोलाई माया गर्नु के भन्नुहुन्छ हजुरले अन्तिममा छ?
सबैले पहिलाको जसरी माया गरिदिनु होला र साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।